सबैजना, म आरकेबिसी भ्लगमा फेरि पनि म उपस्थित भइसकेको छु। आज पनि नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। सम्पूर्ण साथीहरूले लाइक एन्ड सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र बेल घन्टीको साथमा सबैजनाले सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। आजको भ्लगमा के छ भने नयाँ केही इन्फर्मेसनवाला भिडियो लिएर आएको छु र तपाईँहरू बेलारुस आउँदै हुनुहुन्छ भने यो कुरालाई चाहिँ ध्यानमा दिनु होला भन्न चाहन्छु। र अब भिडियो सुरु भइसकेको छ, सम्पूर्ण साथीले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। भिडियो सुरु भइसकेको छ र तपाईँहरू बेलारुस आउँदै हुनुहुन्छ भने अब के छ भने सबैभन्दा तपाईँहरूलाई मैले पाँचवटा कुराहरू भन्न चाहन्छु।
त्यही बस्नु है।
यो कुरामा चाहिँ धेरैभन्दा धेरै साथीहरूले चाहिँ एकदम बुझ्नुपर्ने कुराहरू छ। र नम्बर 1मा तपाईँ बेलारुस आउँदै हुनुहुन्छ भने पासपोर्ट नम्बर 1, किनकि पासपोर्टको हामीले डेट चाहिँ लगभग 3 वर्षको जति डेट बनाएर आउनुपर्ने हुन्छ। किनकि तपाईँको छोटो समयमा पासपोर्ट सिद्धियो भने तपाईँले एक त हामीले ठुलो लगानी गरेर आएको हुन्छौँ है। बेलारुस आउँदाखेरि लगानी पनि धेरै ठुलो छ र यो लगानी ठुलो भएको कारणले गर्दाखेरि हाम्रो ऋण तिर्नको लागि नि यो टाइम हुने छैन। लगभग हामी बेलारुस आइसक्यौँ भने तपाईँको लगभग 1.5 वर्षदेखि 2 वर्षभित्रमा हामीले ऋण तिरेर अलिकति इन्कमिङ गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ लगभग 3 वर्षको चाहिँ पासपोर्टको डेट हुनैपर्छ र 3 वर्षभन्दा बढीको पासपोर्टको डेट बनाएर चाहिँ आउनु होला। किनकि यो समस्या पनि धेरै समस्या छ, किनकि धेरै साथीहरू सुरु सुरुमा आउने साथीहरूको पासपोर्टको डेट कमी भएको कारणले गर्दा यहाँनिर अर्को देश गएर कुनै सेन्जेन देश गएर चाहिँ हामीले पासपोर्ट बनाउन जान मिल्ने सिस्टम छैन। त्यो कारणले गर्दाखेरि नि यो सिस्टम नभएको कारणले गर्दा हामी नेपालै फर्किनु पर्ने हुन्छ र नेपाल फर्केर फेरि यहाँ रिटर्न आउनको लागि फेरि नयाँ प्रोसेसिङ गरेर आउनुपर्ने हुन्छ। त्यो कुराले गर्दाखेरि हामीले चाहिँ नम्बर 1मा तपाईँको पासपोर्टको डेट चाहिँ 3 वर्षको बनाएर आउनु होला। र नम्बर 2 के छ भने तपाईँ बेलारुस आउँदै हुनुहुन्छ भने लगानी अलिक कम गरेर आउनु होला, किनकि हाई लगानीमा नआउनु होला। तपाईँको के छ भने तपाईँ हाई लगानीमा आउनुभयो भने ऋण तिर्नको लागि धेरै गाह्रो छ, स्ट्रगल गर्न गाह्रो छ। त्यो कारणले गर्दा तपाईँहरू यस कुरालाई ध्यान दिनु होला। र नम्बर 3मा के छ भने तपाईँ यहाँबाट सेन्जेन कन्ट्री जानको लागि कस्तो छ भनेर मलाई धेरै क्वेसन आइरहेको हुन्छ होइन, मेरो कमेन्टमा आइरहेको हुन्छ। र यो कमेन्टमा मैले मध्यनजर गरेर तपाईँहरू सेन्जेन कन्ट्री जान चाहिँ सक्नुहुन्छ, किनकि सेन्जेन कन्ट्री जानको लागि हामीलाई त्यही टिआरसी चाहिन्छ भन्ने हुँदैन होइन। र यो टिआरसी भन्दा नि तपाईँको यो हाम्रो टेम्पोररी भिजाले गर्दाखेरि चाहिँ तपाईँको त्यही भिजाले हामीले चाहिँ अप्लाई गर्न मिल्छ। र अहिलेसम्म यहाँले अप्लाई गरेर चाहिँ सफल भएको चाहिँ थाहा छैन होइन। मेरो पनि रिजेक्सन भएर आएको थियो र त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो कुरालाई मध्यनजर गरेर यो नम्बर 3मा चाहिँ यो कुरालाई राखेको छु। र नम्बर 4मा चाहिँ बेलारुसमा तपाईँको टिआरसी कार्ड बन्दैन, किनकि अहिलेसम्म हामी 2.5 वर्ष भइसकेको छ र यो 2.5 वर्षको अवधिमा पनि हामीले यो टिआरसी पाएको छैन। अब यसको प्रोसेसिङ के छ हामीले बुझ्ने कुरा क्रममा छौँ। हामी यो 2 वर्ष पुरा भएपछि फेरि पनि हामीले यो कुरालाई मध्यनजर गरेर यो टिआरसी कार्डको लागि चाहिँ धेरै साथीहरूले टिआरसी बन्छ बन्दैन भन्नुभएको छ र यो टिआरसी चाहिँ नबनेको छ है। त्यो कारणले गर्दाखेरि यो कुरालाई चाहिँ तपाईँले मध्यनजर गर्नुहोला। र नम्बर 4मा के छ भने तपाईँ भिएफएक्स गर्न जानुहुन्छ भने सम्पूर्ण डकुमेन्टहरू चाहिँ मिलाएर लिएर जानुहोला है। यो किनकि सम्पूर्ण डकुमेन्टहरू गरेर तपाईँको अहिले चाहिँ पर्मिटहरू पनि एकदमै छुट्टै छुट्टै पर्मिट आएको छ र यो छुट्टै छुट्टै पर्मिटलाई पनि तपाईँले मध्यनजर गर्दै यो पर्मिटकालाई धेरै साथीहरूले के गर्नुहुन्छ भने अफर लेटर पठाउनुहुन्छ होइन, फोटोहरू पठाइरहनुहुन्छ, पर्मिटहरू पठाइरहनुहुन्छ। किनकि तपाईँको यो बेलारुसमा एउटै पर्मिट नहुँदो रहेछ, हाम्रो छुट्टै थियो हाम्रो र तपाईँको अरू पर्मिटमा चाहिँ यो नि फरक मैले देखेँ होइन।
काम चेन्ज।
अहिले चाहिँ कन्ट्र्याक्टहरू चाहिँ अलि हाई कन्ट्र्याक्टमा नि साथीहरूले अफर यो तपाईँको कन्ट्र्याक्ट पेपरमा नि हाई स्यालेरीमा नि तपाईँहरूको कन्ट्र्याक्ट गरेर पठाएको छ। तर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ के हुन्छ भने तपाईँहरूले एम्बेसी जाँदाखेरि चाहिँ त्यहाँ कन्ट्र्याक्ट कति गरेको छ त्यो चाहिँ राम्रोसित हेर्नु होला है सबैजनाले। र नम्बर 5मा के छ भने तपाईँ काम चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा छ है। यो कुरालाई मध्यनजर गर्दै मैले के कुरा राखेको छु भने हामीले टिआरसी भएको भए हामीले चाहिँ तपाईँको काम चेन्ज गर्न मिल्थ्यो होइन। टिआरसी कार्ड नभएको कारणले गर्दा टेम्पोररी भिजाको मात्रै हामीलाई त्यो भिजा भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ काम चेन्ज गर्न मिल्दैन। जुन कम्पनीमा आउनुहुन्छ त्यही कम्पनीमा हामीले काम गर्ने हो र त्यस कारणले यो कुरालाई नि मध्यनजर गर्नु होला। र अर्को के छ भने हामी छुट्टीमा जान मिल्छ कि मिल्दैन भन्ने कुरा, यो कुरा चाहिँ नम्बर वान है। तपाईँलाई एकदमै यो कुरामा चाहिँ तपाईँहरूले के बुझ्नु पऱ्यो भने हामी छुट्टीमा जान चाहिँ हाम्रो भिजाले मिल्दैन। हामी नेपाल फर्किँदैछौँ भने हामीलाई सेकेन्ड भिजा लगाएर 15 दिन 14 दिनको हामीले बुकिङ भिजा क्यान्सल गरेर अर्को भिजा लगाएर जानुपर्ने हुन्छ। नेपालबाट आउँदाखेरि स्टार्टिङ पोइन्टबाट गरेर आउनुपर्ने हुन्छ। हो, त्यो कुरालाई चाहिँ मध्यनजर गर्नुहोला भन्दै आजको भिडियो चाहिँ मैले इन्फर्मेसनवाला भिडियो बनाएको छु र आरकेबिसी भ्लगलाई सबैजनाले माया पनि गरिदिइरहनु भएको छ। लाइक एन्ड सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र बेल घन्टीको साथमा सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै यो छोटो मिठो भिडियो बनाएको छु। यो कुरा चाहिँ बेलारुस आउँदै हुनुहुन्छ भने सबैजनाले हेर्नुहोला, तपाईँको साथीहरूलाई सेयर गर्नुहोला भन्दै 2025को यो इन्फर्मेसनवाला भिडियो सबैजनाको कानमा र सबैको मोबाइलमा पुगेर हेरिदिनु होला भन्न चाहन्छु भन्दै जय नेपाल।